आज म नारी मोर्चा जुन कोअर्डिनेटर ललिता छेत्री है, जुन आज मलाई यो भार दिनुभएको छ श्रीमान अध्यक्ष विमल गुरुङज्यू लगायत हाम्रा दार्जिलिङ सेन्ट्रल कमिटी मिसरुम्बा, उहाँले मलाई विगत 2017-18 दिनदेखिकै मलाई तिमीले यो कोअर्डिनेटर भएर आज चारवटै समष्टिलाई तिमीले हेरेर नारीहरूलाई तिमीले अघि बढाउनु भनेर मलाई यो उहाँहरूले दिनुभएको वचन मैले पुरा गरिरहेको छु है। मैले ठाउँ अस्ति सुवेकमा मात्रै मैले एउटा मिटिङ गरेर आएँ त्यहाँनिर है। यसरी नै मैले सबै जग्गातिर मिटिङ गरिरहेको छु र आज 1 नम्बर वार्डमा हाम्रा नारी मोर्चा दिदीबहिनीहरू अस्तिदेखिको उहाँहरूले भनिरहनु भएको थियो, त्यसले गर्दा आज यहाँ मौका हिजो आउने थियो, हाम्रो जनसभा भएकोले गर्दा म आउनु सकिनँ है। आज यहाँ बहिनीहरूले बोलाएकोमा म उपस्थित भइरहेको छु र हाम्रो यहाँ नारी मोर्चा दिदीबहिनीहरूले को जुन चयन अब प्रेसिडेन्ट सेक्रेटरी यहाँ चयन भयो अहिले है, उहाँहरूको नाम अध्यक्षमा पदमा हुनुहुन्छ नमिता तामाङ, उपाध्यक्षमा हुनुहुन्छ अर्चना थापा, सचिवमा हुनुहुन्छ कमला तामाङ, सहसचिव हुनुहुन्छ भक्तमाया राई, कोष अध्यक्ष हुनुहुन्छ सुजा तामाङ, सह कोष अध्यक्ष हुनुहुन्छ करिश्मा प्रधान। यसरी नै सल्लाहकारहरू हुनुहुन्छ प्रतीक्षा तामाङ, अनिता प्रणिता तामाङ, सम्झना थापा, सन्जा थापा, प्रमिला थापा, इन्द्र गिरी, चन्द्रकला गिरी थियो है। हामीले 2007देखिको हाम्रो नारी मोर्चाहरू एउटा जाति एउटा पार्टी हाम्रो श्रीमान अध्यक्ष विमल गुरुङज्यू भनेर अघि बढिरहेका थिए है। अहिले पनि हामीले बिचमा 2017को अवधिमा अब हाम्रो जुन आन्दोलनको अवधिमा सबै हाम्रा नारीहरू एकदमै घरमा अब न्युट्रल भएर नै उहाँहरू बसिरहनु भएको थियो। अहिले अध्यक्ष जुन आउनुहुँदैछ है, सबैजना एकदमै खुसी भइरहनु भएको छ नारी मोर्चाहरू। अब हाम्रो अध्यक्ष आउने रहेछ, अब चाहिँ हामी अध्यक्षको लागि एकदम सिरोपरो गरेर हामी अघि बढ्नेछौँ भनेर हाम्रा नारी दिदीबहिनीहरू पनि अति नै खुसी हुनुभएको छ अध्यक्षको आगमनमा है। यसरी नै उहाँले भन्नुहुँदैछ कि हामी अब लगातार हाम्रो एउटा पार्टीलाई बचाउनुको लागि हामी अघि बढेर काम गर्छौँ भनेर उहाँ बहिनीहरूको यहाँ नारी मोर्चाहरूको भनाइ छ। म पनि यसरी नै उहाँहरूलाई अघि बढाएर हाम्रो जातिलाई, हाम्रो पार्टीलाई, अध्यक्षलाई साथ दिएर हामी नारी मोर्चाहरू अघि बढिरहेको छौँ। जुन मलाई एउटा भार दिनुभएको थियो, मलाई पनि है, भार दिएको अनुसार मैले त्यो काम अहिलेसम्म लगातारै मैले गरिरहेको छु। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल दाजु।